यसमा के छ भने इस्युजहरू नै हो। यहाँ थुप्रै नीतिगत कुराहरू परिवर्तन गर्नुपर्नेछ। जलविद्युतसँग सम्बन्धित थुप्रै नीति नियम ऐनहरू चाहिँ एकदमै जलविद्युत बाधकहरू छन्। त्यसलाई परिवर्तन गराउँदै यो चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्ने मेन उद्देश्य छ। नीतिगत परिवर्तनमा भन्दाखेरि अब थुप्रै कुराहरू छन्, जस्तो वनका नीति नियमहरू थुप्रै छन्, भूमिका छन्, प्राधिकरणले गर्नुपर्ने कामहरू थुप्रै छन्। जस्तो अहिले हामीले हेर्दाखेरि अब लाइसेन्स दिन्छ, 10 वर्ष भइसक्यो पिपिए भएको छैन, 75 सालदेखि पिपिए नै खोलेको छैन, अस्ति भर्खर 1500 मेगावाटको पिपिए खोल्यो हैन। त्यसले गर्दाखेरि थुप्रै खालका समस्याहरू छन्। अब थुप्रै ठाउँमा बत्ती बलिसक्यो, ट्रान्समिट हुँदैन, ब्याङ्किङ त्यस्तै छ, ब्याजको स्थिर छैन, र सँगसँगै अब सेयर मार्केटमा सेयर बजार र सेवनले पनि नयाँ नयाँ नीति नियमहरू ल्याइदिन्छ हैन। ट्रान्समिसन लाइन बनाए बनाउन दिँदैनन्, लोकलका त्यत्तिकै अवरोधहरू छन्। त्यसले गर्दाखेरि मुख्यतया चाहिँ यो एउटा नीतिगत परिवर्तन गर्नुपर्नेछ, त्यसमा चाहिँ हामीले स्ट्रङली लाग्नुपर्नेछ। अनि मात्रै यो सेक्टर चाहिँ मर्यादित हुन्छ, लगानी योग्य हुन्छ र सरकारको सपना पुर्याउनलाई पनि मद्दत गर्छ होला।